So hello and welcome guys, आजको भिडियोमा चाहिँ हामीले यो जापानको साइतामामा रहेर युनिभर्सिटीमा पढ्दै गर्नुभएका हाम्रा प्रकाश ब्रदरसँग कुराकानी गर्नेछौँ। आजको भिडियोमा चाहिँ तपाईँहरूले यो युनिभर्सिटी जानको लागि चाहिँ के के प्रोसेस गर्नुपर्छ, खर्च कति लाग्छ र फ्युचर अपर्च्युनिटीहरू चाहिँ के कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सो सुरुमा हाम्रो प्रकाश ब्रदरलाई स्वागत गर्नतर्फ लागौँ। हेलो प्रकाश ब्रो, तिमीलाई स्वागत छ।
हेलो दाई, धेरै पछि भेट्न पाइयो, भेट्न त के भने अब भर्चुअलै भए पनि बोल्न पाइयो होइन। म पनि अब आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न चाहिँ एकदमै आतुर छु।
अब आजको विषयवस्तुमा रहेरै कुरा गरौँ होला। अनि अब तिमीले आफूले अहिले पढ्दै गरेको विषय र अहिले कहाँ पढ्दैछौ त्यसको बारेमा छोटो इन्ट्रोडक्सन गरिदिइहाल न।
म चाहिँ अहिले साइतामा केनमा रहेको ग्योदासी भन्ने ठाउँमा चाहिँ रहेको मोनोजुकुरी दाइगाकु, इङ्ग्लिसमा चाहिँ इन्स्टिट्युट अफ टेक्नोलोजिस्ट भन्छ है।
हजुर।
अनि म पढिरहेको गाखा चाहिँ जेहो मेकाट्रोनिक्स गाखा हो, जसमा चाहिँ अब फर्स्ट इयर चाहिँ तपाईँको किहोन तेकिना नाइयोमा चाहिँ अब रोबोटिक्सहरू, डिजाइनिङहरू पढाउँछ होइन।
हजुर।
अनि सेकेन्ड इयरमा चाहिँ अलिकति इन्टर्नसिप हुन्छ 40 दिन जतिको। अनि त्यसपछि चाहिँ कोर्सहरू सिलेक्ट गरेर चाहिँ अगाडि बढ्ने खालको चाहिँ हुन्छ। रिवाक चाहिँ भए पनि त्यस्तो धेरै ताइखेन चाहिँ छैन, सोचेको भने चाहिँ एकदमै सजिलो खालको चाहिँ दाइगाको चाहिँ छ।
ए, अनि तपाईँले चाहिँ तपाईँ भन्न आएछ फेरि, मैले तिमी नै भएर कुराकानी गर्छु है त, मेरो भाइ पर्ने भएकोले गर्दाखेरि चाहिँ म तिमी नै भनेर कुराकानी गर्छु भिडियोमा।
हस् हस् हुन्छ।
गेस्टलाई तिमी भनेर सम्बोधन गर्यो भनेर नरिसाउनु होला तपाईँहरू, हामी यस्तै फ्रेङ्कली भएर कुराकानी गर्नेछौँ है आज। अनि तिमीले यो युनिभर्सिटीमा एडमिसन पाउनको लागि चाहिँ के के प्रोसेस गर्यौ नि?
हस्। फर्स्ट अफ अल त निहोङ्गो गाक्कोको सेन्सेहरूको चाहिँ त्यहाँ एकदमै धेरै हेल्प हुन्छ, एकदमै धेरै रोल हुन्छ होइन। मैले आफूले दाइगाकुमा न्युगाको गर्ने बेलामा चाहिँ सुरुमा चाहिँ मैले N2 चाहिँ पास गरेको थिएँ। N2 pass गऱ्यो भने चाहिँ म आएको दाइगाको मात्रै होइन, अरू थुप्रै दाइगाकोहरू जापानमा जतिवटा दाइगाको छन् N2 pass भयो भने चाहिँ दाइगाकोमा चाहिँ न्युगाको गर्न एकदमै सजिलो छ होइन। अरू अब N2 भयो भने चाहिँ लिने दाइगाकोहरू चाहिँ धेरै नै छ क्या। प्लस इजे स्क्यान भन्ने चाहिँ हामीले चाहिँ मैले चाहिँ दिएको हो। हाम्रो चाहिँ स्कुलबाट चाहिँ जापानिज स्कुलबाट चाहिँ राम्रैसँग चाहिँ इजेयुको पनि प्र्याक्टिस गराएर इजेयुको इक्जाम दियो भने चाहिँ माग्ने दाइगाकोहरू धेरै हुन्छ। यदि अब यस्तै IT फिल्डहरूको अनि अब एआईहरूको दाइगाको पढ्ने हो भने चाहिँ अलिकति इजेयुको स्क्यान पनि माग्न सक्छ होइन।
हजुर।
सो मैले चाहिँ अब N2 pass गरेँ, इजेयुको इक्जाम पनि दिएँ। अनि त्यसपछि मैले इक्जाम दिएको, मैले न्युगाको गर्न लागेको दाइगाकोमा चाहिँ लकिली हिकी स्क्यान थिएन, मेरो चाहिँ मेन्सेचु मात्रै दिएर चाहिँ म अब पास भएँ।
ए,
त्यसपछि चाहिँ अनि न्युगाको गरेको हो।
डकुमेन्टहरू चाहिँ के के चाहिँदो रहेछ यसको लागि?
डकुमेन्टहरू चाहिँ अब त्यही हो, अब N2 pass गरेको सर्टिफिकेट्सहरू, अनि हजुर, अनि न्युगाको गर्ने बेलासम्म चाहिँ त्यस अब 11, 12 अब नेपालमा पढेको डकुमेन्ट्सहरू चाहिन्छ होइन।
एउटा त्यो भयो। हजुर।
अनि त्यसपछि अब नेपालबाटै पैसा पठाउने हो भने चाहिँ नेपालबाटको डकुमेन्ट्सहरू पनि पठाउनु पर्छ बुवा आमाको।
हजुर।
मैले चाहिँ मेरो यहाँ आफ्नै मामा हुनुभएको भएर चाहिँ मामालाई चाहिँ देखाएर चाहिँ गरेको थिएँ। मामाको पनि जनताका समस्याहरू चाहिँ मागेको थियो होइन। यहाँको सेकेन्ड कोही छ भने, सेकेन्ड बसिदिने कोही छ भने उहाँको पनि के अरे ब्याङ्कको चाहिँ ब्यालेन्स इन्क्वायरी भन्ने चाहिँ एउटा पेपर हुन्छ, त्यो चाहिँ मागेको थियो।
ए, अनि यो जेएलपिटीको यति लेभलसम्मकोले चाहिँ एप्लाई गर्न मिल्छ भन्ने हुन्छ कि के छ त्यसमा, के हुँदो रहेछ?
त्यस्तै हुन्छ, जेएलपिटी N2 नभएसम्म चाहिँ अप्लाई गर्न मिल्दैन मैले पढिरहेको दाइगाकोमा। अरू अरू दाइगाकोमा चाहिँ मिल्न सक्छ। यनसान चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि दाइगाकोमा छिर्नलाई चाहिँ यनसान चाहिँ एउटा मिनिमम लेभल चाहिँ यनसान हुनुपर्छ जस्तो लाग्छ होइन। मैले पढेको दाइगाकोमा चाहिँ N2 pass भए पनि हुन्थ्यो, अरू N2को जुकेन गरेको जस्तै जुनिगाचमा N2को इक्जाम दिएको छ, अब पास हुन्छ जस्तो कन्फिडेन्स देखाएर बोल्न सक्यो भने मेन्सेज हो, मेन्सेजमा राम्रोसँग कन्फिडेन्सली बोल्न सक्यो भने N2 ल यसको ल्याङ्ग्वेज चाहिँ N2 लेभलको छ है भन्ने जस्तो चाहिँ आफूले चाहिँ विश्वास दिलाउन सक्यो भने चाहिँ राख्छ।
हजुर।
अब इजेयु र अब के हो किन भन्न पर्दा चाहिँ इजेयु र जेएलपिटीको सर्टिफिकेट भएको चाहिँ राम्रो। यस्तो हुन्छ, जुनिगाचमा चाहिँ इक्जाम दिन्छु भनिराख्दा चाहिँ जुइचिगाचमा चाहिँ इजेयुको इक्जाम हुन्छ क्या।
ए।
इजेयुको इक्जाम दिएर चाहिँ त्यो 200 मार्क्स कटायो भने चाहिँ त्यो पनि दाइगाकोले पनि एउटा चाहिँ विश्वास गर्ने आधार त भयो नि त होइन।
हो।
यो इजेको इक्जाममा चाहिँ 200 कटाएको रहेछ भने चाहिँ मुन्दाइनाको N2 नभए पनि लेख्छ क्या।
लिन्छ।
200 मार्क्स चाहिँ कटेको छ भने इजेयुमा अनि कन्फिडेन्टली अब आफ्नो लेभल हुन्छ नि त, अब स्किन हो, अब कहिलेकाहीँ अब फेल हुन पनि सक्छ होइन, जान्ने हुँदा हुँदा पनि फेल हुनसक्छ।
हो।
तर अब सेन्सेहरूलाई चाहिँ एउटा चाहिँ अब आफ्नो बोलीले विश्वास दिलाउन सक्यो भने चाहिँ लेख्ने सम्भावना पनि अब भनौँ न नाइ भन्ने चाहिँ हुँदैन, लिन सक्ने अब सेन्सेहरूले चाहिँ विश्वास गरेर लिन सक्ने चान्सेस चाहिँ बढी हुन्छ।
हजुर। के छ यो विदेशीहरूलाई चाहिँ छिर्न अलिकति गाह्रो हुने हुन्छ कि अरू जापानिजहरूसँग सँगसँगै बसेर पढ्ने हो कि के हो त्यहाँ चाहिँ?
त मैले एउटा कुरा भनिहालेँ है, यसमा चाहिँ अब यो अरू अरू कुरा पनि चेक गरेर भन्छु।
हजुर।
मैले न्युगाको गरेको बेलामा 2024 होइन, 2024मा चाहिँ मैले न्युगाको गरेको बेलामा चाहिँ हामी विदेशीहरू चाहिँ 16जना भन्दा थिएनौँ, जसमा चाहिँ चुगोकुजिन होइन, चाइनिजहरू चाहिँ 10जनाभन्दा बढी थियो, 16जना।
हजुर।
म एउटा मात्रै नेपाली थिएँ। अर्को एउटा हाम्रो केन्सेत्सु गाक्का भन्ने पनि हुन्छ हाम्रो, सिभिल इन्जिनियरिङ भन्ने पनि हुन्छ मेरो दाइगाकमा चाहिँ।
हजुर।
अनि सिभिल इन्जिनियरिङतिर चाहिँ एकजना नेपाली, म चाहिँ यता मेकाट्रोनिक्स इन्जिनियरिङतिर चाहिँ म मात्रै थिएँ। तर अहिलेको अवस्थामा चाहिँ जुन 2025मा न्युगाको गर्नेहरू रिउगाक्सेको खाजा चाहिँ बढेर 46जना पुगेको छ कि होइन, एकैचोटि एकिनी आगारो भएको छ क्या, 16जनाबाट एकैचोटि 46जना पुग्यो होइन।
ए।
त्यही भएर अब चाहिँ कस्तो छ भने अब हामी सबैलाई थाहा भएकै कुरा हो होइन, जापानिजहरूले अब बच्चा पाउन पनि अलिकति कम हुँदै गएको छ होइन। यो इफेक्टले गर्दाखेरि चाहिँ दाइगाकोले चाहिँ अब रिउगाक चाहिँ थप्दै जाने प्लान चाहिँ अब यन्टु त यन्टुकै लिएर आउँछ होइन, भए पनि अलिकति सजिलो चाहिँ भएको छ क्या अहिले न्युगाको गर्नलाई चाहिँ अलिकति सजिलो भएको छ।
हो।
अनि रिउगाक्सेलाई त्यस्तो अब जापानिज म अहिले पढिरहेको दाइगाकोमा चाहिँ एकदमै धेरै जापानिज छन्, जापानिजहरूसँगै जिगो मिक्स गरेर चाहिँ पढाएको हुन्छ, त्यस्तो त्यो साबेत गर्ने भन्ने चाहिँ हुँदैन।
छैन त्यस्तो होइन।
हजुर।
अब यो बारेमा पनि बुझियो। अब चाहिँ हामी कुरा गरौँ यो खर्चको बारेमा। अब खर्च नभई त पढ्न पाइएन। ब्रदर, तिम्रो चाहिँ यो इयरली फी चाहिँ कति छ अहिले?
हजुर। मेरो इयरली फी चाहिँ 11.5 लाख छ होइन, ट्युसन फी सबै।
ट्युसन फी मात्र। हजुर।
अब कस्तो हुँदो रहेछ भन्दाखेरि न्युगाको गरेर अब मैले चाहिँ इन्ट्रान्स इक्जाम दिएँ, न्युगाको गर्छु भनेको बेलामा चाहिँ मैले सुरुमा चाहिँ 3,60,000 बुझाएको थिएँ होइन।
हजुर।
2 लाख रुपियाँ I guess, 1 lakh रुपियाँ चाहिँ न्युगाकिन हो, अनि 3 महिनाको चाहिँ जिग्योहरू गरेर चाहिँ 3,60,000 चाहिँ मैले बुझाएको थिएँ होइन। अनि प्लस एउटा सबैभन्दा राम्रो कुरा के छ भने हाम्रो दाइगाकोमा चाहिँ 3-3 महिनामा गएर चाहिँ चारचोटि इन्स्टलमेन्टमा पैसा तिर्नुपर्छ होइन।
ए।
11.5 लाख रुपियाँ हो होइन, तर न्युगाको गएर आएको सुरुको वर्षमा चाहिँ 2,62,000 चाहिँ चारचोटि तिर्नुपर्छ। तर दाइगाकोमा एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि मलाई ल मैले अब पैसा तिर्न सकिनँ होइन, अरू दाइगाकोमा के छ थाहा छैन, तर मैले पढिरहेको दाइगाकोमा चाहिँ पैसा चाहिँ मैले जम्मा गर्न सकिनँ भने सौदान गरेर जुन मैले अहिले सिगाचमा तिर्ने पैसा चाहिँ तिर्न सकिनँ भने त्यसलाई 6 महिनासम्म पछाडि धकालेर जुगाचसम्ममा चाहिँ पैसा तिर्न सक्ने चाहिँ सिन्से गर्न पनि मिल्छ होइन।
हजुर।
त्यसरी चाहिँ अप्लाई गर्न पनि मिल्छ क्या, त्यो दाइगाको रुल नै हो।
ए,
अब पैसा छैन भने चाहिँ त्यसरी चाहिँ लम्बाएर 10 महिना पछाडि चाहिँ सार्न मिल्छ।
त्यो चाहिँ राम्रो रहेछ। अब ट्युसन फी चाहिँ इयरली कति भनेर मैले त कुरामा हराएँ म त।
हजुर। 11.5 लाख, ए 11.5 लाख।
11.5 लाख होइन?
हजुर हजुर।
11.5 लाख चाहिँ ट्युसन फी भयो। अब ट्युसन फी बाहेक अरू एक्स्ट्रा फीहरू चाहिँ के के हुँदो रहेछ यसमा?
अरू एक्स्ट्रा फी भनेको म चाहिँ एकदमै बिक्री भएको कुरा चाहिँ न्युगाको गरेको 2 दिनमा चाहिँ साग्योगीहरू किन्न पर्ने थियो क्या, आफ्नो युनिफर्महरू होइन, अब जिस्युहरू हुन्छ नि त, प्र्याक्टिकल हुँदाखेरि लाउनु पर्ने कपडाहरू चाहिँ होइन, सबै गरेर किन्दाखेरि मलाई योनमान परेको थियो क्या, 40,000 रुपियाँ।
हजुर। ए। हजुर।
न्युगाको गरेर गएको दोस्रो दिनमा 40,000 रुपियाँ तिरेर चाहिँ मैले सबै किनेको थिएँ। दाइगाको ट्युसन फिस बाहेक चाहिँ अब किताबहरू पनि आफैले किन्नुपर्छ, हरेक सेमेस्टरमा चाहिँ किताबहरू किन्नुपर्छ, चारवटा सेमेस्टर हुन्छ, अनि चारवटा सेमेस्टरमा चाहिँ किताबहरू किन्नुपर्ने हुन्छ।
ए।
त्यही भएर अलिकति अब भनौँ न 11.5 लाख रुपियाँ ट्युसन फी भयो, अनि एक वर्षमा चाहिँ 1.5 लाख रुपियाँ जति चाहिँ बाहिर यताउति अब गएको आउन जान यताउति सबै गरेर चाहिँ 1.5 लाख रुपियाँ थपेर धेरै 13 लाख रुपियाँ चाहिँ एउटा चाहिँ अब भनौँ न दाइगाको लागि मात्रै भन्नु चाहिँ 13 लाख रुपियाँ चाहिँ छुट्याउनु पर्ने चाहिँ अहिले अवस्था छ।
वर्षको त्यति छुट्याउनु पर्यो।
हजुर।
ए, अब त्यत्रो खर्च त हुँदो रहेछ। अब यसमा स्कलरसिपको व्यवस्थाहरू चाहिँ के कस्तो हुँदो रहेछ? बुझ्नु भएको छ?
स्कलरसिपको व्यवस्था पनि छ है, अब गएकोमा चाहिँ आइराखेको हुन्छ।
हजुर।
अब दाइगाकोमा धेरै अरू अरू दाइगाको स्कलरसिप मात्र नभएर होइन, जापानकै अब सरकारी रूपमै गरिरहेको स्कलरसिपहरू पनि बढी नै हुन्छ। अनि प्लस अब त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि ग्रेड सिस्टम हुन्छ क्या, नेपालमा ग्रेड सिस्टम हुन्थ्यो नि, यहाँ पनि जिपिएस सिस्टम हुन्छ क्या।
उम्।
हाम्रो दाइगाकोमा चाहिँ पढिरहेको दाइगाकोमा चाहिँ ग्रेड कम आयो भने चाहिँ दिँदैन, स्कलरसिप अप्लाई गर्ने मिल्दैन। तर मैले पनि अब चाहिँ अहिलेसम्म चाहिँ अप्लाई गरेको छैन, तर अब चाहिँ सायद सान्नेन्सेमा पुगिसकेपछि चाहिँ अलिकति चाहिँ सोगा किनहरू चाहिँ पर्ने सम्भावना चाहिँ बढी हुन्छ। किन भन्दाखेरि हाम्रो दाइगाकोमा चाहिँ रुगाक्सेहरूको सबैको भित्रबाट एकजना छान्छ, वर्षको 5 लाख रुपियाँ दिन्छ क्या, वर्षको 5 लाख रुपियाँ दिन्छ एकजनालाई मात्र।
ए। हजुर।
अलिकति त्यो चाहिँ गाह्रो छ, तर दाइगाकोमा सोगा किनहरू नआउने भन्ने हुन्न, स्कलरसिपको प्रोग्रामहरू चाहिँ आइरहेको हुन्छ, अप्लाई चाहिँ गर्न मजाले मिल्छ।
भनेपछि हाम्रो गएकोमा पनि त्यस्तै थियो। हाम्रो सेम्मोन गएकोमा पनि मैले चाहिँ हाम्रो रिउगाक्सैभित्रबाट एकजनालाई मात्र छान्दो रहेछ।
हजुर
त्यति बेला चाहिँ मलाई छानेको थियो कि महिनाको 48,000 आउँथ्यो, एक वर्ष जति आएको थियो।
हजुर। ए ए ए, बवाल रहेछ नि। सबैभन्दा साइको किङ्गाको भनेको चाहिँ हाम्रोमा चाहिँ 12 मान रुपियाँ, एक महिनाको 12 मान रुपियाँ गर्दा चाहिँ 12 महिनासम्म दिन्छ।
अँ,
हाम्रो दाइमा पनि त्यस्तो पनि एउटा चाहिँ आएको थियो कि लास्ट इयर।
त्यही त, मेरो पनि त्यसरी आएको थियो। त्यो खुसी लाग्छ त्यस्तो आयो भने चाहिँ। तिम्रो पनि आउँछ अर्को वर्ष अब यो एप्लाई गरेपछि।
होइन, खुसी नि, होइन, मिहिनेत गऱ्यो भने आउला नि बिस्तारै बिस्तारै।
अँ, अनि यो यत्रो खर्च त लाग्ने रहेछ। यो पार्ट टाइम जब गर्दै हामीले यो कलेजको टाइम मिलाउँदै कलेजको खर्च पुऱ्याउँदै गर्न सकिने रहेछ कि नै?
कलेजको फिस जुटाउन सकिन्छ, अब काम पनि नपाइने होइन। सुरु सुरुमा चाहिँ अहिले अब जापानमा काम पाउनै गाह्रो हुन लागिसक्यो होइन।
हो,
तर पनि अब निहोङ्गोबाट चाहिँ दाइगाको छिर्ने विद्यार्थीको ल्याङ्ग्वेज पनि अभियसली हुन्छ। ल्याङ्ग्वेजै नभएको विद्यार्थी अलिकति दाइगाको छिर्न गाह्रै हुन्छ होइन।
एकदम।
अलिकति ल्याङ्ग्वेज भइसकेको मान्छेले चाहिँ जहाँ गए पनि दुःख चाहिँ पाउँदैन होइन। जापानमा काम खोज्न सकिन्छ, साइतामामा काम नभएको होइन, साइतामामा काम जता पनि छ। तर आफूलाई चाहिँ अलिकति टाइम दिएर आफ्नो लागि चाहिँ टाइम छुट्याउनु चाहिँ अलिकति गाह्रो पर्छ है। अब दाइको फी तिर्नै नसक्ने भन्ने चाहिँ हुँदैन, राम्रोसँग काम गरेर गऱ्यो भने चाहिँ मजाले तिर्न सकिन्छ।
भनेपछि पढाइ पनि गर्ने अनि यता आरुबाइतो पनि गर्दै पैसा पनि जुटाउँदै गर्नु पर्यो।
हजुर हजुर।
अनि यो पढाइ अब युनिभर्सिटी पढाइ अलि धेरै लामो समय हुन्छ यताउता भन्छन् मान्छेले बाहिर। पढाइको वर्कलोड चाहिँ कतिको छ तिमीलाई? कतिको गाह्रो भइरहेछ यो म्यानेज गर्न यताउता?
पढाइको लोड त्यस्तो धेरै छैन, आफूले जिग्यो आफूले क्लास हाल्ने हो होइन। आफूलाई गाह्रो भनेपछि क्लास हालेको पनि हटाउन मिल्छ, सायद हरेक दायकमा हुन्छ होला यो होइन।
हजुर।
आफूले सुरुमा चाहिँ क्लास चाहिँ मजाले हाल्ने होइन, अनि बिस्तारै बिस्तारै छान्न पाइन्छ क्या। तपाईँको दुई हप्ता जति चाहिँ टाइम दिन्छ क्लास, तपाईँ जानुभयो दुई हप्ता जति टाइम जानुभयो, तपाईँको एउटा सेमेस्टर सुरु भयो, 2 हप्ता तपाईँ जानुभयो होइन, अनि तपाईँको अब रातभरि काम गर्दा आउनुभयो, बिहान अब काम गएको जान गाह्रो भयो भने तपाईँले त्यो क्लास हटाउन मिल्छ क्या।
ए,
तर पनि कस्तो क्लासहरू हटाउन मिल्दैन भन्दाखेरि दाइकाकोमा पढ्नै पर्ने क्लासहरू पनि हुन्छ क्या, इस्यु खामाको क्लासहरू पनि हुन्छ, इस्यु चाहिँ हटाउन मिल्दैन। सेन्ताको खामुको अब आफूले चाहिँ अब सिलेक्ट गर्न मिल्ने खालको क्लासहरू चाहिँ मजाले हटाउन मिल्छ। त्यसरी नै चाहिँ मैले पनि त्यसरी नै गरेर सुरुमा चाहिँ क्लासहरू सबै हाल्छु, अनि अब गाह्रो भयो अब कामबाट आउनुलाई अलिकति अब गएको जान्छ, अब त्यो जग्गा चाहिँ अलिक मनी आउनै भयो भने चाहिँ बिस्तारै हटाउँदै गएर टाइम भनेको तपाईँको वर्षमा 30 टाइम 30 टाइम लिगे हुन्छ मजाले। 120 टाइम चाहिँ हरेक दाइकामा होला, सायद 124 टाइम ल्याउनु पर्छ अहिले होइन। 124 टाइम ल्यायो भने चाहिँ मजाले पास भइन्छ। 4 वर्षमा मिहिनेत गरेर 124 टाइम ल्याउनु चाहिँ गाह्रो चाहिँ छैन।
त्यसरी मिलाउने भनेपछि यो युनिभर्सिटीको क्लास चाहिँ कति दिन हुन्छ र टाइम चाहिँ के छ? टाइमिङ के सिस्टम हुन्छ यसमा?
सायद हरेक दायकमा छुट्टै हुन्छ होला। मेरो चाहिँ एउटा पिरियड चाहिँ 100 मिनटको पिरियड हुन्छ, अनि 4वटा क्लास हुन्छ दिनमा, कहिलेकाहीँ 5वटा पनि हुन्छ होइन। अब 9 बजेबाट चाहिँ 1 बजीसम्म चाहिँ दुईवटा क्लास भयो। अब एक एक घन्टा गर्ने हो भने त तपाईँको 1 घन्टा 40 मिनट भयो होइन। अब त्यो भनेको अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, 10 बजेबाट 9 बजेबाट बेलुका 5 बजीसम्म क्लास पनि हुन्छ क्या, त्यो त्यस्तो पनि हुन्छ, तर धेरै हुँदैन, त्यो सधैँ भइराख्दैन।
ए,
सुरु सुरुमा दाइगाको छोरीको सुरु सुरुमा चाहिँ त्यस्तो क्लासेसहरू चाहिँ बढी हुन्छ, किनभने त्यस्तो क्लासेस दाइगाकोले नै हालिदिएको हुन्छ कि हामी विद्यार्थीहरूलाई चाहिँ नारे गराउनलाई चाहिँ दाइगाकोले नै त्यस्तै क्लासहरू हालिदिएको हुन्छ।
अँ,
अनि सेकेन्ड सेमेस्टर पुगिसकेपछि चाहिँ आफैले क्लास हाल्ने हटाउने गर्दै जान चाहिँ मजाले मिल्छ।
ए, क्लासहरू चाहिँ कस्तो खाले शैलीमा हुन्छ? त्यो लेक्चर शैलीमा पढाउने जाने मात्र हुन्छ कि अलिकति इन्ट्रेक्सनहरू गर्ने त्यस्तो हुन्छ?
होइन, क्लासेसहरू कस्तो हुन्छ भन्दाखेरि फिजिकल क्लासेस पनि हुन्छ, प्लस तपाईँको अनलाइनमा क्लासेसहरू पनि हुन्छ।
हजुर। ए,
एउटा अन डिमान्ड भन्ने हुन्छ, अर्को चाहिँ रियल टाइम भन्ने क्लास हुन्छ, अर्को चाहिँ टाइम इन भन्ने हुन्छ।
ए,
टाइम इन भनेको चाहिँ फिजिकल क्लास, तपाईँ क्लास जानै पऱ्यो, दाइगाको जानै पऱ्यो।
पर्यो। हजुर।
रियल टाइम जिग्यो भनेको चाहिँ तपाईँ अनलाइनमा बसेर जुममा चाहिँ रियल टाइममा सेन्सेले पढाइरहेको छ भने लाइभमा चाहिँ बसेर चाहिँ घरै बसेर पढ्न पाइयो, तर चाहिँ ल्यापटपमा चाहिँ यताउति हल्लिन भएन होइन, सेन्सेले जे पढाइरहेको छ।
लाइभ भने जस्तो कि भएन।
अब चाहिँ अन डिमान्ड भन्ने क्लास चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ एक हप्ताको टाइम दिएको हुन्छ, त्यो क्लास हेरेर अब अनि उनीहरूले चाहिँ खादाइदिएको हुन्छ क्या, अब के भन्छ खादाइलाई होमवर्क दिएको हुन्छ। तपाईँले एक हप्ताभित्रमा चाहिँ त्यो दौगा हेरेर क्लास हेरेर त्यो होमवर्क चाहिँ बुझाउन पऱ्यो क्या।
ए,
त्यस्तो गरेर 3टा क्लास हुन्छ।
त्यस्तो खाले हुँदो रहेछ। त्यो मैले पनि बुझेको थिएन, त्यो बुझ्न पाइयो।
हजुर
पढ्दै गर्दाखेरि चाहिँ अब होमवर्कहरू जस्तै प्रेजेन्टेसनहरू गर्ने अनि प्रोजेक्टहरू गर्ने अनि असाइनमेन्टहरू हुन्छ। के के छ सिस्टम चाहिँ त्यहाँ?
हजुर। हाम्रो दायकमा चाहिँ एउटा राम्रो कुरा के छ भने सर्कल भन्ने हुन्छ क्या, सायद हरेक दायकमा हुन्छ होला, सर्कल भन्ने हुन्छ होइन।
हजुर।
हाम्रोमा चाहिँ अब F1को ऊ पनि छ कि सर्कल पनि छ कि, F1को सर्कल छ, इरो तपाईँको गाडी बनाउने
त्यो सर्कल भनेको चाहिँ कस्तो क्लबहरू जस्तो कि?
क्लबहरू जस्तै, नेपालमा क्लब भन्छ नि, क्लबहरू जस्तै।
ए हजुर
अब हाम्रोमा चाहिँ अब तपाईँको रकेट खाइहाल्छु गर्ने पनि छ क्या, सानो सानो बनाउने हो, धेरै ठुलो त रकेट त बनाइन्न अभियसली पनि।
हजुर।
केन्क्यु टाइपको चाहिँ, केन्क्यु टाइपको गरेर चाहिँ गरिन्छ।
ए
अनि अब त्यो भयो भने चाहिँ सेन्पाईहरूसँगको चुनाकारी चाहिँ बढ्छ क्या। अनि त्यही भएर चाहिँ त्यसरी चाहिँ अगाडि बढ्न मिल्छ मजाले।
ए
अब प्रेजेन्टेसनहरू गर्न पनि आफूलाई गाह्रो भयो भने सेन्पाईहरूलाई सोध्ने। अब जस्तै एकजना मात्रै नेपाली म छु, अब आउने आउने कोही भयो भने कसैलाई गाह्रो भयो भने अभियसली मैले पनि हेल्प गरेर हुन्छु होइन। त्यसरी चाहिँ अगाडि बढ्न चाहिँ त्यस्तो गाह्रो हुँदैन। जस्तै खाँदै बुझेन होइन, अब सेन्सेहरू पनि एकदम कोअपरेटिभ हुनुहुन्छ होइन। गएर चाहिँ सेन्सेको केन्किसमा गएर सेन्से यो भनेको चाहिँ के हो भनेर भन्यो भने चाहिँ बुझाइदिनुहुन्छ, त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। दाइगाकमा बुझ्दै नबुझ्ने कुराहरू चाहिँ सुरु सुरुमा चाहिँ बढी नै हुन्छ, के बोल्या होला भन्ने जस्तो हुन्छ।
हजुर।
तर बिस्तारै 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 आफूलाई बानी पर्दै गएपछि चाहिँ अँ यो भने यस्तो रहेछ, यसलाई चाहिँ यसरी गर्नुपर्ने रहेछ भने चाहिँ बिस्तारै बुझ्दै गइन्छ। त्यस्तो धेरै गाह्रो हामीले जति सोच्छौँ दाइगाक चाहिँ गाह्रो छ है भन्ने त्यस्तो धेरै गाह्रो पनि हुँदैन।
ए अनि दाइगाकोमा बिदा चाहिँ कतिको हुँदो रहेछ?
अब लामो बिदाको कुरा गर्नु हुन्छ, नाचियासुमी 45 दिन हुन्छ, निगाजको तोका 10 तारिकबाट चाहिँ, अनि यता सिगाजको चुइताचीबाट गएको सुरु हुन्छ, त्यतिखेर चाहिँ 50 दिन बिदा हुन्छ।
ए
नाचियासुमी चाहिँ 45 दिन बिदा हुन्छ, अनि न्यु इयरमा चाहिँ 10, न्यु इयरमा चाहिँ 10 दिन बिदा हुन्छ।
45 दिन भयो। फुयुयासुमी? फुयुयासुमी हुन्छ कि नै?
फुयासुमी भनेको त्यही अब निगाजको यासुमीलाई मान्नुपर्छ।
अनि यो युनिभर्सिटीमा अरू फेसिलिटीहरू के के छन्?
हाम्रोमा चाहिँ एउटा राम्रो कुरा के छ भन्दाखेरि ठुल्ठुलो अब कहिले नदेखेको कहिले नसोचेको कुराहरू पनि छ क्या दाइकाकोमा होइन।
हो।
रोबोटहरू बनाएर राखेको ठुल्ठुलो रोबोटहरू पनि अब बनाएर केन्क्यु गरेर राखेको, चलाउन त मिल्दैन त्यो रोबोटहरू होइन। त्यो पनि अब तपाईँले कहिले नदेखेको लेजर खाएको कि भन्छ, अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदम भनौँ न आफूले चाहिँ जापानमा चाहिँ यस्तो कुरा पनि छ र भन्ने नसोचेको कुराहरू चाहिँ धेरै छ क्या। लाइब्रेरीहरू चाहिँ फ्रिली गर्न पाइन्छ दाइगाकोमा, वाइफाई पनि फ्री एभाइलेबल छ, अब पनि क्यान्टिनहरू पनि छ है, क्यान्टिनहरू पनि छ।
युज गर्न मिल्यो। स्पोर्ट्सहरू चाहिँ खेल्न यताउता मिल्छ कि मिल्दैन के छ?
स्पोर्ट्सहरू पनि फुटबलहरू खेल्न पाइन्छ, भलिबल खेल्न पाइन्छ, ब्याडमिन्टन खेल्न पाइन्छ मजाले। अब स्पोर्ट्सहरूको पनि सर्कल हुन्छ, क्लब हुन्छ, क्लबमा छिर्ने, अब गीत गाउनेहरूको पनि क्लब हुन्छ।
ए,
त्यसरी चाहिँ छिरेर गर्न मिल्ने कुराहरू धेरै छ, तर आफ्नो चाहिँ टाइम मिल्छ कि मिल्दैन, आफू चाहिँ त्यहाँ छिर्न सकिन्छ कि सकिन्न भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ।
युनिभर्सिटी पढिसकेपछिको यो करियर अपर्च्युनिटीहरू चाहिँ कस्तो कस्तो रहेछ जस्तो लाग्छ आफूलाई?
सायद जापानमा कुनै पनि युनिभर्सिटी पढिसकेपछि अब सुसक साकी त आफैले किन्ने गर्ने हो होइन।
त्यो त हजुर।
अब तपाईँको दाइगाकले धेरै अब के केहरू ल्याएर दिन्छ होइन, इचिरान ल्याएर दिन्छ, लिस्टै ल्याएर दिन्छ, त्यसमा अब आफू कहाँ जाने होइन, अब कुन चाहिँ खाइसा गएर चाहिँ हेर्ने, अब जस्ट आफ्नो लागि यही हो क्या। 4 वर्षको टाइम चाहिँ आफ्नो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि। अब यसमा चाहिँ अब जुत्तो बाइतो हानेर दाइगाको मात्रै गयो भने चाहिँ त्यो कहिले पनि त्यो मान्छेले राम्रो सेन्ताक गर्नु सक्दैन।
काम छैन।
आफैलाई टाइम दिएर ल अब 7 दिन काम नहानिकन 5 दिन काम हानेर बरु 2 दिन भए पनि होइन राम्रोसँग चाहिँ अब आफूले नै खोज्छु होइन, आफूले नखोजिकन त हुँदैन। दाइगाकोमा पनि सबैले हात डोराएर त हिँड्ने होइन। अब आफैले खोज्ने चाहिँ आफैले खोजेर गर्ने हो भने चाहिँ राम्रो राम्रो अपर्च्युनिटीहरू, राम्रो राम्रो चाहिँ खाइसाहरू आउँछ।
होइन।
अब मैले नै लास्ट इयर मेरो एक्सपिरियन्सले भन्छु होइन, सिटिजन खाइसा, सिटिजन भन्ने चाहिँ तपाईँले सुन्नुभयो होला, घडी बनाउने कम्पनी हो।
हो चिनेछु।
त्यसको चाहिँ तपाईँको थर्मोमिटर पनि बनाउँछ क्या।
ए
अनि त्यो खाइसामा चाहिँ मेरै दाइगाको चाहिँ सेन्पाई छिरेको थियो कि लास्ट इयर। अनि हाम्रो दाइगाकमा चाहिँ एउटा ठुलो सेचुमाई खाइ हुन्छ क्या, हरेक वर्ष हुन्छ क्या, किग्यो सेचुमाई खाइ हुन्छ।
हजुर।
त्यसमा सिटिजन पनि आएको थियो, हिताची पनि आएको थियो होइन। टोयोटाको अहिले तपाईँको ई कार्सहरू जुन हुन्छ नि त्यो अहिले बनाइरहेको छ नि, त्यो कार्सको ब्याट्री बनाउने खाइसा पनि आएको थियो क्या।
उम्,
त्यस्तो खाइसाहरू चाहिँ आइरहेको हुन्छ। अब त्यसमा पनि आफ्नो सिक्काको पनि इम्पोर्टेन्ट हुन्छ, आफूले गर्छु मात्रै भनेर हुँदैन, अब किगेहरू पनि खोज्ने कुराहरू पनि त चाहियो नि त।
पऱ्यो पऱ्यो। चाहियो।
त्यही भएर जस सिनपाइनाको ठुल्ठुलो किगेहरू पनि आएको हुन्छ क्या, अब सानो सानो त आएको हुन्छ, धेरै छ।
अपर्च्युनिटीहरू चाहिँ धेरै छ। अब त्यो गर्न ग्र्याब गर्ने कि नगर्ने भने त आफूमा भर पऱ्यो नि त।
हजुर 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 हजुर। अब त्यसमा पनि आफू फिट हुन्छ कि हुँदैन भन्ने कुरा हो नि त।
हो।
अब तपाईँलाई खात्तै त कसैले पनि लिँदैन नि त, कुनै पनि किगेहरू लिँदैन नि त।
लिँदैन नि त।
अब त्यसमा फिट हुने आफ्नो क्राइटेरियाहरू आफूले पुऱ्याउन सक्यो भने चाहिँ धेरै ठुल्ठुलो खाइसाहरू चाहिँ आएको हुन्छ क्या।
ए अनि यो इन्टर्नसिपहरूको व्यवस्था चाहिँ के छ त्यहाँ? के कलेजले कतिको हेल्प गर्छ यताउता के छ?
हजुर, मैले पनि अहिले चाहिँ इन्टर्न गरिरहेको छु। अरू दाइगाकमा चाहिँ थाहा भएन होइन, म पढिरहेको दाइगाकमा चाहिँ सेकेन्ड इयरमा चाहिँ इन्टर्नसिप हुन्छ। इन्टर्नसिप चाहिँ 40 दिनको हुन्छ। 40 दिन भनेको चाहिँ तपाईँको दोनिची नोजोकु गरेर हो, त्यो भनेको चाहिँ ठ्याक्कै 2 महिनाको चाहिँ इन्टर्नसिप हुन्छ। तर यो इन्टर्नसिपबाट चाहिँ एउटा कुरा चाहिँ के थाहा पाएँ भन्दाखेरि, मैले अहिले गइरहेको छु, मेरो पनि सकेको छैन, मैले त्यो छेउमै छु होइन, तर पनि मैले अहिले थाहा पाएको कुरा चाहिँ के हो भन्दाखेरि स्याकाइजिन भनेको चाहिँ के हो त होइन, स्याकाइजिनले काम चाहिँ कसरी गर्छ, स्याकाइजिनको खाङ्गाई खाता चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले बिस्तारै बुझ्दै आएको छु कि बिहानै अब काममा छिरेर बेलुकासम्म काम गरेर फर्किँदाखेरि जुन त्यो अब हामीले जति भन्छौँ नि ए स्याकाइजिन भएपछि सजिलो हुन्छ भनेर, त्यो चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै होइन मैले नि बुझ्दैछु होइन। एटलिस्ट केही नगरे पनि दाइगामा चाहिँ इन्टर्नसिप भएको दाइगामा चाहिँ ल म इन्टर्नसिप गएर चाहिँ यति दिन चाहिँ मैले चाहिँ गामबाते गरेको थिएँ भनेर चाहिँ आफूले भन्न सकिन्छ नि त।
हो,
त्यो कुरा चाहिँ इन्टर्नसिपले चाहिँ धेरै नै हेल्प गर्दो रहेछ होइन।
पछि शिवसोको लागि पनि प्लस पोइन्ट भयो नि त।
इन्टर्नसिप चाहिँ छ हजुर एकदमै धेरै। हजुर
अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के सोध्न चाह्यो भने तिमीले यो सेनमुङ्गाकोहरू पनि धेरै थिए, सेनमुङ्गाको जाने विद्यार्थीहरू साथीहरू पनि धेरै होलान् तिम्रा साथीहरू, अनि तिमीले चाहिँ सेनमोन नगएर युनिभर्सिटी चाहिँ किन रोजेको नि?
हजुर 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 हजुर। अब म चाहिँ अलि बढी नै खाङ्गाई गर्ने खालको मान्छे छु होइन।
हजुर।
अब मैले चाहिँ अब बिस्तारै बिस्तारै अब यो जुन जिदाइ छ नि एआईमा खवाहरू हुँदैछ नि त, मैले दुईवटा कुरा पढ्छु भनेको थिएँ। एउटा चाहिँ जिदोसा, म पढेँ भने कि त जिदोसा पढ्छु कि त अब IT field पढ्छु भनेर चाहिँ सोचेको थिएँ क्या। अब म झुटो बोल्दिनँ, मैले जिदोसाको लागि चाहिँ इक्जाम दिएको हो, मेरो नाम निस्केको होइन होइन। मैले यहीँ नजिकैको साइतामामै मैले बसिरहेको चाहिँ कितामोतोमा भएको गएकोमा चाहिँ इक्जाम दिँदाखेरि मेरो चाहिँ नाम निस्केको होइन, यन्टु हुँदा हुँदै पनि निस्केको थिएन।
निस्केन।
अब म चाहिँ एकदमै धेरै स्याड भयो क्या त्यसपछि। अनि मलाई चाहिँ अब मेरो एकदम अब तपाईँको तान्तोको सेन्सेले चाहिँ एकदमै धेरै हेल्प गर्नुभयो क्या यो कुराहरूमा होइन। अनि त्यसपछि उहाँले चाहिँ ल यो दाइकामा चाहिँ यस्तो यस्तो इन्जिनियरिङ पढाइ हुन्छ, मेकाट्रोनिक्स इन्जिनियरिङ नयाँ कोर्स हो, बुझ्ने हो त भनेर भन्नुभयो। अनि हुन्छ नि त बुझौँ, अब आइटीको फिल्ड पनि रहेछ। अब क्याड क्याम भनेपछि चाहिँ मलाई एकदमै धेरै इन्ट्रेस्ट लाग्यो कि अब क्याडहरू तपाईँको एआईको जिदाइ त अब एकदम दोन दोन खबर हुँदैछ नि त।
हो नि एकदम।
अब एआई पढेर चाहिँ छिर्यो भने चाहिँ केही नभए पनि खेरो पनि राम्रो हुने होइन, अनि सबै कुराहरू राम्रो हुन्छ भनेर चाहिँ अनि ल नि त ल दाइगाको पनि एकचोटि अप्लाई गरी हेरौँ। अनि यो दाइगामा चाहिँ अब मेन्सेज मात्रै रहेछ, हिकिस्किन पनि हुँदैन भनेर चाहिँ मलाई चाहिँ त्यतिखेर टन्ट हानेको थिएँ कि म हिकिस्किनमा फेल भएको थिएँ, म हिकिस्किनमा फेल भएको थिएँ।
ए हजुर।
अनि सेन्सेले चाहिँ अनि टन्ट हानेर चाहिँ अनि ल नि त ल मेसेज मात्रै रहेछ दिएर हेर्न त भनेर चाहिँ जिस्काएर भन्नुभएको थियो। तर लकिली अब सेमगामा फेल भए पनि होइन, अब दाइगामा चाहिँ इक्जाम दिएर चाहिँ नाम निकाल्न सफल भएँ। त्यो एउटा चाहिँ मैले यहीँ जान्छु भनेर चाहिँ गरेको होइन, तर दाइगाको जान्छु, 4 वर्ष हुन्छ, आफ्नो लागि चाहिँ टाइम हुन्छ, मैले सोच्ने टाइमहरू पाउँछु, आफ्नो लागि टाइम पाउँछु भनेर चाहिँ फ्युचरको लागि चाहिँ अब सेमन गयो भने त 2 वर्षमा के के गरेर भ्याउनु त्यो नि गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ होइन आफ्नो लागि टाइम दिउँ, 4 वर्ष भए पनि पढौँ भनेर चाहिँ अनि त्यसरी चाहिँ अगाडि बढेँ।
ए धेरै राम्रो। अनि तपाईँले अहिले यो ल्याङ्ग्वेज स्कुल पढ्दै गर्नुभएको विद्यार्थीहरू जो अब युनिभर्सिटी जाने कि सेनमुगाको जाने भनेर अहिले अन्यलमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको केही सल्लाह छ भने बताइदिनुहोस् त।
हजुर। अब मैले कसैको फ्युचर सिलेक्ट गर्ने त होइन होइन, तर पनि मैले मेरो सजेसनमा चाहिँ के भन्छु भन्दाखेरि अब दाइगाको पढ्यो भने चाहिँ आफूलाई टाइम हुन्छ होइन, अलि आफ्नो लागि टाइम हुन्छ।
होइन।
अब नियोङ्गोकै कुरा गर्ने भने बिस्तारै बिस्तारै N2 N1 pass गर्न सक्ने टाइम पनि हुन्छ। अब नियोङ्गो अब सेमन राम्रो राम्रो सेमन पनि छ है फेरि, अब नभएको पनि होइन, तर अब चाहिँ सेमन गएको चाहिँ अब यति धेरै अब हामीलाई थाहा भएको कुरा यति धेरै फरेनर बढ्दैछ, रिउवाक्सेहरू बढ्दैछ होइन।
छ।
अब सेमनमा पनि अलिकति अब भनौँ न राम्रो विद्यार्थी भन्दा पनि अब नियमको केही नजानेर जाने विद्यार्थीहरू चाहिँ बढी हुन लाग्यो क्या। पहिला सेनमन पनि होइन, राम्रो एउटा चाहिँ सेनमन पढ्यो भने चाहिँ राम्रो बिजनेसको सेनमन पढ्यो भने चाहिँ राम्रो खाइसमा शिक्षक हुन्छ भन्ने चाहिँ थियो कि पहिला। तर अहिले चाहिँ अहिलेको अवस्था हेर्ने भने चाहिँ जो पनि सेनमन गएको छ, जो पनि सेनमन गएको छ, अब नेपाली नै नेपाली भएको छ, क्लासैभरि पढ्नेमा नभएको नहुने जस्तो सिचुएसन छ नि त।
हो। हो।
तर म चाहिँ अब बिस्तारै होइन, बिस्तारै अगाडि जाँदा केही हुँदैन, नेपालीमा पनि भनिन्छ नि त, बिस्तारै गयो अवश्य पुगिन्छ, ढिलो गयो अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिन्न भन्ने खालको केही एउटा भनाइ छ नि त। त्यही भएर बिस्तारै बिस्तारै अब आफ्नो करियरलाई चाहिँ सेभ गरेर जान चाहिँ म चाहिँ सजेसन दिन्छु।
हो।
मिलेसम्म सकेसम्म चाहिँ दाइगाको पढ्दा नै आफ्नो ग्रोथलाई पनि फाइदा हुन्छ, बिस्तारै बिस्तारै आफूलाई पनि टाइम पुग्छ। अनि अब सबैभन्दा जापान बस्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको ल्याङ्ग्वेजै हो।
हो।
ल्याङ्ग्वेज बनाउनु पनि सजिलो हुन्छ। एउटा चाहिँ अब म्यानरहरू पनि बिस्तारै बिस्तारै सिकिँदै गइदो रहेछ, कति कुराहरू थाहा थिएन होइन। अब बिस्तारै दाइगाको भनेको कस्तो चिज हो, दाइगाकोले म्यानर पनि सिकाउँछ क्या।
हो। एकदम।
अब तपाईँले आफ्नो जिको सेकिनिन भनेको चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ क्या जापानमा होइन। जिको सेकिनिन लिन चाहिँ तपाईँ त्यतिको एबल चाहिँ बन्नुहुन्छ क्या, आफ्नो जिको सेकिनिन लिन चाहिँ तपाईँ मजाले पर्फेक्ट बन्नुहुन्छ क्या दाइगाको सकिन्जेलसम्म।
ए
अब स्याकाइजिन भइसकेपछि सायद जिको सेकिनिन त अब सबैभन्दा ठुलो कुरा होला होइन।
हो, त्यही नै हो।
त्यही भएर चाहिँ अब जिको सेकिनिन लिनसम्म चाहिँ लिन सक्नेसम्म चाहिँ भइन्छ। त्यही भएर म चाहिँ के भन्छ आफ्नो लागि टाइम लिगौँ होइन, 4 वर्ष भए पनि दुःख गरेर भए पनि पढौँ सबैले। म चाहिँ त्यही भएर दाइगाको जान नै सजेस्ट गर्छु।
यो दाइगाकुको एडमिसनको तयारी चाहिँ कहिलेदेखि सुरु गर्दा ठिक होला? मतलब ल्याङ्ग्वेज स्कुल पढ्दै गर्दाखेरि।
दाइगाको हजुर।
हजुर।
हजुर, यस्तो हुन्छ। पहिलो कुरा त यो सिचिगाचु होइन, अब अहिले अब इचिनेन्से नियोङ्गाको इचिनेन्सेहरूले नि हेर्नु होला यो भिडियो होइन, निनेन्सेले पनि हेर्नु होला। मलाई चाहिँ के लाग्छ भने निनेन्सेको सिचिगाचु सबैभन्दा इम्पोर्टेन्ट हो क्या।
हजुर।
निनेन्सेको सिचिगाचुको जेएलपिटी सबैभन्दा इम्पोर्टेन्ट हो। किन भन्दाखेरि सिचिगाचुमा राम्रोसँग इक्जाम दिएर हाचिगाचुमा के का निकाल्यो भने त्यसपछि चाहिँ तपाईँ राम्रो यन्टु नै लिएर सेमन छिर्नु भयो भने 1 लाख 2 लाखको स्कलरसिप पाउनुहुन्छ होइन।
हुन्छ, मैले पनि पाएको थिएँ 1 लाख।
यन्टु भयो भने तपाईँलाई दाइगाको छिर्नलाई कुनै प्रब्लम हुँदैन होइन।
हजुर। हुँदैन।
त्यो भएर मेरो लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ निनेन्सेको चाहिँ यो जुन सिचिगाचु छ नि एकदमै धेरै इम्पोर्टेन्ट छ होइन। अनि त्यसपछि अब रोकुगाचुबाट चाहिँ सुरु हुन्छ क्या दाइगाकोहरूको चाहिँ तपाईँको ओपन क्याम्पस धेरै हुन्छ। म चाहिँ एकदमै धेरै सजेस्ट गर्छु जुन जुन दाइगाको भए पनि ओपन क्याम्पस चाहिँ जानु क्या। ओपन क्याम्पस गयो भने चाहिँ धेरै कुरा सिकिन्छ क्या, धेरै कुरा थाहा हुन्छ कि त्यो दाइगाकोमा हेरेर पनि थाहा हुन्छ क्या होइन।
हो।
त्यहाँबाट ओपन क्याम्पस भिजिट गर्ने, रोकुगाचुबाट तपाईँको जुनिगाचुसम्ममा चाहिँ आफूलाई टाइम दिने, हुन चाहिँ निगाचुसम्म पनि हुन्छ क्या इक्जामहरू क्या।
हुन्छ, तर अहिले कम्पिटिसन धेरै छ, त्यसले गर्दाखेरि चाहिँ जति छिटो गएको धेरै त्यति राम्रो।
हामी अहिले म कम्पिटिसन धेरै छ, त्यही भएर सिचिगाचुमा राम्रोसँग जेएलपिटी दिएर कुगाचुसम्ममा चाहिँ दाइगाको फिक्स गऱ्यो भने चाहिँ आफ्नो लागि पनि टाइम हुन्छ, पैसा जम्मा गर्ने पनि टाइम हुन्छ होइन।
हो।
त्यो मलाई चाहिँ यो अब तपाईँको 3 महिना रोकुगाचु, सिची हाची र कुगाचु 4 महिना भनौँ न एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि निनेन्सेमा चाहिँ।
एकदम एकदम धन्यवाद, यो यत्रो धेरै समय दिनुभयो, यत्रो धेरै कुरा बताइदिनु भयो, यसको लागि तपाईँलाई एकदम एकदम धन्यवाद छ। यो भिडियोले चाहिँ पक्कै पनि तपाईँहरू जो अहिले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको लागि पक्कै पनि अब युनिभर्सिटी जाँदाखेरि चाहिँ के कस्तो गर्नुपर्छ भन्ने कुराको यो मार्गदर्शन चाहिँ पक्कै पनि तपाईँहरूलाई मिल्यो होला। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, केही अन्य कुराहरू सोध्नु मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। सो आजलाई चाहिँ यति नै गरौँ होला, अब हामी अर्को भिडियोमा छिटै भेटौँला है त। Bye bye, peace out, Jay Nepal. Thank you so much brother है त।
जय नेपाल। केही भएन, मलाई पनि हजुरसँग कुरा गरेर धेरै रमाइलो लाग्यो, आफ्नो एक्सपिरियन्सहरू सेयर गरेर चाहिँ धेरै खुसी लाग्यो होइन। Thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा। अब कतिले हेर्नु होला नहेर्नु होला त्यो आफ्नो ठाउँमा छ, तर पनि हामीले चाहिँ एउटा अब प्रयास गर्ने हो नि त, अब मान्छेभरि पुऱ्याउनलाई, यस्तो कुराहरू पुऱ्याउनलाई।
हो।
अब सबैले भन्दैनन् यस्तो कुराहरू होइन। अब जापानमा सबैको लाइफ आफ्नो आफ्नो छ, बिजी छ, भए पनि अब सानो प्रयास होइन हामी दुवैजनाको।
हो। सानो प्रयास।
दाइसँग कुरा गरेर पनि धेरै पछि कुरा गरेर पनि खुसी लाग्यो। त्यही यो अपर्च्युनिटी लागि thank you so much.
एकदम Thank you है त, ल धन्यवाद।
ल।